परमेश्वर महान हुनुहुन्छ, परमेश्वर जीवित हुनुहुन्छ, परमेश्वर सर्वशक्तिमान परमेश्वर, राजाओंको राजा, प्रभुहरूको प्रभु, हामी सबलाई वास्ता गर्ने परमेश्वर हाम्रा प्रभु येशू ख्रीष्ट मात्र हुनुहुन्छ। त्यसकारण जतिजना जुममा, फेसबुक लाइभमा, युट्युबमा जोइन हुनुभएको छ, यहाँहरू सम्पूर्णलाई प्रभु येशू ख्रीष्टको नाउँमा हार्दिक हार्दिक अभिवादन गर्न चाहन्छु, हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। जय मसीह। प्रियजनहरू, आज फेरि हामी परमेश्वरको वचन लिएर उपस्थित भइसकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। आज हामी के को बारेमा कुराकानी गर्न गइराखेका छौँ त भन्दा मानव जातिको बारेमा। मानव जाति, मान्छे भनेको कस्तो हो, के हो भन्ने कुराहरू हामी योभन्दा अगाडि हेरिराखेका छौँ। आज चाहिँ मानव जातिको बारेमा हामीले कति भागहरू हेर्दै गर्दा आज हामी चौथो भागमा पुगेका छौँ। र सबभन्दा पहिला हामीले भनेका थियौँ, मानव जातिको पहिलो भागमा हामीले भनेका थियौँ मानिसको उद्देश्य के हो, मानिस किन जन्मिन्छ, किन यस पृथ्वीमा आउँछ, के गर्छ उसले, यो कुराहरू भनेका थियौँ पहिलो भागमा। दोस्रो कुरा, परमेश्वरको स्वरूपमा मानिस किन बनेको हो, कसरी बनेको हो, त्यसको अर्थ के हो भन्ने बारेमा पनि हामीले कुराकानी गरेका थियौँ। त्यस्तै गरिकन हामीले तेस्रोमा भनेका थियौँ परमेश्वरको प्रतिरूपका निर्दिष्ट पक्षहरू कुन कुन हो त। जस्तो कि अलिकति यसमा म भन्न चाहन्छु, मानिसका जुन पक्षहरू छन्, निर्दिष्ट पक्षहरू छन्, परमेश्वर मानिसका पक्षहरू परमेश्वरकै प्रतिरूपमा बनाएका हुन् भन्ने कुरा चाहिँ हामीले के के कुरामा याद गरेका थियौँ त। जस्तो नैतिक पक्षबाट कसरी थाहा पाउन सकिन्छ हामी मानिस जाति परमेश्वरकै स्वरूपमा हो भनेर, आत्मिक पक्षबाट थाहा पाउन सकिन्छ, मानसिक पक्षबाट थाहा पाउन सकिन्छ, अनि त्यस्तै संवेगात्मक पक्षबाट पनि थाहा पाउन सकिन्छ, अनि त्यस्तै सम्बन्धात्मक पक्षहरूबाट पनि थाहा पाउन सकिन्छ भएर चाहिँ हामी मानिस चाहिँ के भनेदेखि भौतिक पक्षबाट पनि थाहा पाउन सकिन्छ कि मानिस चाहिँ के जस्तो छ, परमेश्वर जस्तो छ। तर मानिस चाहिँ के जस्तो छैन, बोट बिरुवा जस्तो छैन, पशु पंक्षी जस्तो छैन भनेर चाहिँ हामीले भनेका थियौँ। अब आजको चौथो भागमा हामी जाँदछौँ, मानवशास्त्रको चौथो भागमा हामी जाँदछौँ कि मानिस यदि परमेश्वर जस्तो स्वरूपमा छ भने पशु पंक्षी जस्तो छैन। यदि मानिस पशु पंक्षी जस्तो छ भने, पशु पंक्षी जस्तो छैन भने मानिसले के गर्न सक्छ र मानिसको पद चाहिँ के हो त? अब मानिस सुन्नुहोस् है, मानिस यदि परमेश्वरको स्वरूपमा छ भने, पशु पंक्षी जस्तो छैन भने, भौतिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा अनि हरेक कुरामा मानिस चाहिँ परमेश्वर जस्तो छ भने अब मानिस चाहिँ के हिसाबले मानिसले प्रगति गर्छ त? के हिसाबले मानिसको पद पाउँछ त, विशिष्टता पाउँछ त? के हिसाबले मानिस सबैभन्दा आदरणीय हो त? सृष्टिमै सबैभन्दा आदरणीय, सृष्टिमै हेर्नुहोस् है, पुरा ब्रह्माण्डमै सबैभन्दा आदरणीय भनेको विशिष्ट श्रेणीको भनेको को त भन्दा मानिस जाति नै हो। त्यसकारण आज चौथो भागमा हामी के हेर्छौँ भन्दा मानिसको विकासशिलता र विशिष्टता। विकासशिलता भन्नाले के बुझ्छौँ त भन्दाखेरि मानिसको जुन उसको शारीरिक रूपमा छ, शारीरिक बनोट छ, मानसिक छ, मानसिक अवस्था छ, आत्मिक अवस्था छ, अनि समाजमा ऊ बस्न चाहन्छ। त्यस्तै गरी उसको नैतिक पक्षहरू पनि छ, नैतिक पक्ष पनि छ, नराम्रो काम गर्नु हुँदैन भन्ने छ, तर पशुलाई त्यस्तो हुँदैन नि, होइन? तर यी पक्षहरूमा निरन्तर प्रगति गर्ने क्षमता मानिसलाई हुन्छ। त्यो विकासशीलता भयो। विकासशीलता भन्नाले फेरि पनि हामी कसरी बुझ्छौँ भनेदेखि एउटा पशुलाई हेर्नुहोस्, एउटा पशु जहिले पनि सेम, जहिले पनि एउटै भइरहन्छ, जहिले पनि उसले क्लास जानु पर्दैन, उसले पढ्नु पर्दैन, ऊ एक क्लासमा भर्ना भएर अर्को दुईमा जानु पर्दैन, दुईमा गएपछि उसको कोही मानिसहरू उसलाई चाहिँ के भनेदेखि पढाइमा टपे भने उसलाई टप्न खोज्नु पर्दैन, पशुलाई पर्छ? पर्दैन। नैतिक चरित्रमा बस्नु पर्दैन, अनुशासनमा बस्नु पर्दैन, अनि उसले के भनेदेखि बिहाबारीको नियमहरू लागू गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन, ऊ त प्रगति छैन उसको त्यसमा। तर मानिस जाति चाहिँ एक भन्दा अर्को प्रगति गरिराखेको हुन्छ। एक क्लासको मानिस दुईमा, दुईको मानिस तिनमा, 10को 11मा, 11 12 फेल भयो भने कतिपय सुसाइडै गर्छ, किनभने उसको प्रगतिमा ब्रेक लाग्यो। प्रगतिमा ब्रेक लागेको मानिसलाई मन पर्दैन। आमेन। प्रगतिमा ब्रेक लागेको तपाईँलाई मनपर्छ? तपाईँ व्यापार गर्दै हुनुहुन्छ, तपाईँको प्रगति हुन सकेन, मनपर्छ? पर्दैन। तर पशुलाई केही मतलब हुँदैन।
पशुलाई केही मतलब हुँदैन, पशु व्यापार पनि गर्दैन र पशुकै व्यापार गर्दाखेरि पनि मलाई चाहिँ राम्रो मालिकले लैजाओस् भन्ने उसको विचार पनि हुँदैन। अब अस्ति अस्ति दसैँमा मानिसले खसी बेचे, बोकाहरू बेचे, कुनै पनि खसी र बोकाले मलाई चाहिँ अलिक धनी खालको मान्छेले लगेर खाओस् भनेर उसको विचार आउँदैन। चाहे जसुकै लगोस्, त्यसकै गरोस्, लैजा लैजाओस्, नलगे लग। खसी किन्दाखेरि धेरै पैसा हालेर किनेको हुन्छ, अहिले त धेरै महँगो छ। अनि खसीले यो भन्दैन कि मलाई धेरै पैसा हालेर किनेको छ, म जसरी भए पनि यहाँ जानुपर्छ, म अनुशासित हुनुपर्छ, त्यो पनि भन्दैन। मौका पऱ्यो भने भागिहाल्छ। अब जङ्गलको जनावरले पनि भन्दैन त्यस्तो कुराहरू, केही भन्दैन। उसले अब आफ्नो आफ्नो के भन्छ, आफ्नै आमाले पाएको छोरा जवान भएपछि आफ्नै आमासँग सहवास गर्छ, त्यो केही भन्दैन। उसले आमा यो ऊ केही चिन्दैन, केही मतलब हुँदैन। सिंहको बुवाले पनि सिंहको बच्चाहरू भेट्यो भनेदेखि सबै कपकुपै पाएर मारिदिन्छ। उसले मेरो बच्चा भन्दैन, त कतिपय त भन्छ, तर कतिपयले भन्दैन। बिरालोकै भनौँ आदि इत्यादि होइन। तर मान्छेमा चाहिँ त्यस्तो हुँदैन। मान्छेमा चाहिँ के हुन्छ त भन्दाखेरि अद्वितीय योग्यता हुन्छ। त्यो अद्वितीय योग्यता हुन्छ भन्नुको मतलब के हो त भन्दा यो चाहिँ संसारमै सबैभन्दा विकासशील प्राणी हो। एकै ठाउँमा बसिरहन चाहँदैन, बसिरहन पनि सक्दैन। उसको अनुभवमा विकास गर्न चाहन्छ, उसको शिक्षामा विकास गर्न चाहन्छ, उसको सम्बन्ध र आत्मचिन्तनमा विकास गर्न चाहन्छ, आफ्नो जीवनलाई परिष्कृत यानि कि विकसित बनाउन चाहन्छ। परमेश्वरको प्रतिरूपमा सिर्जना भएको कारणले यस्तो भएको हो, होइन भने हुने थिएन। पशुहरू परमेश्वरको सिर्जना भएको छैन परमेश्वरको स्वरूपमा, त्यसकारण उनीहरू जहाँको तहीँ छन्। उनीहरूलाई प्रगति पनि मतलब छैन, केही मतलब छैन। तर उनीहरूलाई के त भन्दाखेरि मानिसलाई जस्तो मानिसलाई चाहिँ के छ भन्दा कसरी म आजभन्दा भोलि परिष्कृत हुने, आजभन्दा भोलि म कसरी असल हुने, आजभन्दा भोलि म प्रगति कसरी गर्ने, यो एउटा चिज परमेश्वरले मान्छेमा हालिदिनु भएको छ। के हालिदिनु भएको छ अरे भन्दा आजभन्दा भोलि म प्रगति कसरी गर्ने। तर मान्छेमा ज्ञान हालिदिनु भएको छ, तर मान्छेले विभिन्न धेरै बाटो भएर मान्छेले विभिन्न प्रकारको ज्ञान लिन्छ र रियल ज्ञान, जुन वास्तविक ज्ञान, जुन चाहिँ प्रगति गर्ने कुरा, उसले केमा प्रगति गर्छ? पैसा कमाउनेमा प्रगति गर्छ, गर्न खोज्छ, पढाइमा प्रगति गर्न खोज्छ। तर परमेश्वरले उसलाई हो ती गरोस्, तर रियल प्रगति चाहिँ के गर्नुपर्छ त मान्छेले भनेदेखि स्वर्ग जानको लागि प्रगति गर्नुपर्छ। सबभन्दा हाइएस्ट प्रगतिको ठाउँ भनेकै स्वर्ग हो। तपाईँ व्यापारमा आज चाहिँ यो वर्ष चाहिँ 10 लाख कमाउनु भने अर्को वर्ष तपाईँ 20 लाख कमाउने योजना हुन्छ, प्रगति गर्ने योजना छ नि त, इच्छा छ नि त। हो, त्यही इच्छा परमेश्वरले हालिदिनु भएको कारणले हाम्रो प्रगति के हुन्छ भने कसरी हुन्छ, हामी माथि माथि जान चाहन्छौँ। तर संसारले हिजो अस्ति मैले भनेको थिएँ नि त, आत्मा, प्राण र शरीर। प्राण, हाम्रो प्राण चाहिँ शरीरतिर लम्केको कारणले गर्दाखेरि संसारमा प्रगति गर्न चाहिरहेछौँ। हो, त्यहाँनिर आएर साँचो बिग्रिरहेछ। संसारमा प्रगति गर्न चाहिरहेछौँ, व्यापारमा, पढाइमा, शिक्षामा, पैसामा आदि इत्यादिमा, पपुलारिटीमा। तर यदि त्यो प्राण चाहिँ आत्मातिर लाग्ने हो भने उसले के हेर्छ भने यो संसारको प्रगति होइन, म चाहिँ सबैभन्दा माथि जानुपर्छ, त्यो चाहिँ हो स्वर्ग भन्ने उसले महसुस गरेर त्यही अनुसारको प्रगति गर्न थाल्छ। यसको मतलब के हो भनेदेखि मान्छेलाई नि परमेश्वरले कस्तो अचम्मको बनाउनु भएको छ भनेदेखि ऊ अधोगतिमा गयो भने उसलाई डिप्रेसन हुन थाल्छ, ऊ प्रगति भएन भने उसलाई डिप्रेसन हुन थाल्छ। त्यसकारण परमेश्वरले उसलाई प्रगति गर्ने इच्छा भएको मान्छे बनाउनु भयो, विकास गर्ने इच्छा भएको मान्छे बनाउनु भयो। जब इच्छा, त्यस्तो प्रकारको इच्छा चाहिँ कहाँ लागू होस् भन्ने प्रभु चाहनुहुन्छ भनेदेखि स्वर्गसम्म प्रगति होस्, स्वर्गसम्म प्रमोसन हुँदै आइपुगोस् भन्ने इच्छा यसले राखोस् भन्नको लागि त्यो इच्छा दिनुभएको हो। त्यस्तो प्रकारको विकासशीलता। त्यसैले भन्छ कि अरू कुनै चिजले त्यो हेर्दैन, तर चाहिँ मान्छेले चाहिँ प्रगति गर्न खोजिराखेको हुन्छ। त्यही भएर धेरै मान्छेहरू संसारमा धर्म मान्छन् नि, कहिले कुन धर्म कहिले कुन धर्म मान्छ। ती सबै धर्म मान्नुको उद्देश्य के हो त भन्दाखेरि स्वर्ग नै पुग्ने हो। तर उनीहरूको ज्ञानको अभावको कारणले गर्दा के भएको छ त भन्दा उनीहरू चाहना गलत ठाउँमा राख्न सक्छन्। त्यसले गर्दा उनीहरू स्वर्ग नपुग्ने हुन्छ, फेल हुन सक्छन्। त्यो बेलामा डिप्रेसन हुन्छ।
अनि जिन्दगीभरि धर्म गर्दा गर्दा स्वर्ग पुगिएन भने त्यहाँ पुगिसकेपछि फर्किन पनि सकिँदैन, ज्यान पनि गइसकेको छ, आत्मा मात्रै छ, म त अब के भएँ, नर्क जानुपर्ने भयो। अनि त्यो मान्छे हाँस्दै नर्क जान्छ र? जाँदैन नि, रुँदै रुँदै जान्छ। किन रुँदै रुँदै जान्छ र नर्कमा? नर्कमा गएर किन रुन्छ भनेदेखि उसले भन्छ कि मैले जिन्दगीभरि गरेको मेहनतले सबै कुरा मेरो विकास भएर कि सबै अधोगति पो भएछ। त्यसको मतलब विकास, जो मान्छे स्वर्गमा पस्छ ऊ हाँस्दै जान्छ, यसको मतलब उसको सफलता। यसको मतलब जीवन सफल भयो भने मान्छे हाँस्छ, जीवन असफल भयो भने मान्छे रुन थाल्छ, डिप्रेसन हुन्छ। त्यसै नर्क जानु पर्यो भनेदेखि मानिसहरू के हुन्छ त भन्दा डिप्रेसन हुन्छ, यानि कि रुँदै जानुपर्ने अवस्था हुन्छ। स्वर्ग जाँदा खुसी, यसको मतलब प्रगतिमा खुसी, असफलता, सफलतामा खुसी, असफलतामा बेखुसी। यसको चाहिँ यो चाहिँ कहाँबाट आयो त? पशुमा, पंक्षीमा, जनावरमा, के भन्छ बोट बिरुवाहरूमा त्यो केही मतलब हुँदैन, केही मतलब हुँदैन। त्यसै कारणले गर्दा भन्न सकिन्छ कि मानिसले सफलता खोज्छ, मानिसले विकास खोज्छ, मानिसले प्रमोसन खोज्छ, मानिसले माथि जान, माथि जान खोज्छ। त्यसै किन खोजेको रहेछ भने परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भएर यस्तो भएको रहेछ। त्यति मात्र होइन, अर्को कुरा हामी हेर्दछौँ कि मानिस चाहिँ के भने विकास गर्दै गर्दै माथि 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 जान्छ। त्यो किन रहेछ भनेदेखि मानिसको विशिष्टताको कारणले रहेछ। एउटा विकासशील, विकास हुन चाहन्छ मान्छे, अर्को चाहिँ परमेश्वरले कस्तो बनाउनु भएको रहेछ भने विकसित बनाउनु भएको रहेछ। विकसित होइन कि विशिष्टतामा बनाउनु भयो। विशिष्टता भनेको के हो? विशिष्ट भनेपछि जस्तो हाम्रो देशमा जस्तो अब एयरपोर्ट छ, तपाईँले त्यहाँ कतिपय सुन्नुभयो होला, एयरपोर्ट छ, एयरपोर्टमा सर्वसाधारण छिरेर जाने, भित्र जाने ठाउँ चाहिँ के हुन्छ भने सर्वसाधारणको एरिया हुन्छ। अनि अर्को मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति त्यही प्लेनमा चढेर जानु पर्यो भने चाहिँ अर्कै कोठाबाट जान्छ, त्यो चाहिँ विशिष्ट कक्ष भन्छ। विशिष्ट कक्ष भनेको चाहिँ के हो त भन्दा प्रधानमन्त्री, राष्ट्रपतिहरू त्यो त्यसमा आराम गरेर प्लेन चढ्ने ठाउँलाई चाहिँ विशिष्ट कक्ष। प्लेनभित्र पनि विशिष्ट कक्ष हुन्छ हैन, इकोनोमिक कक्ष हुन्छ, विशिष्ट कक्ष हुन्छ। त्यो विशिष्ट कक्ष चाहिँ महँगो हुन्छ हैन, विशिष्ट कक्ष महँगो हुन्छ। भनिसकेपछि के त भन्दाखेरि अब एउटा देशमा जस्तो हामी मानिस, ठुलो मानिसलाई विशिष्ट भन्छौँ नि, तर परमेश्वरको नजरमा जो मानिस छ नि आफ्नो स्वरूपमा बनाएको, ती सबैलाई विशिष्ट बनाएको छ। आज तपाईँ जुन जातको हुनुहोस्, तपाईँ जुन चाहे तपाईँ मन्त्री हुनुहोस्, चाहे राष्ट्रपति हुनुहोस्, चाहे जेसुकै हुनुहोस्, जेसुकै हुनुहोस्, तपाईँ हामी परमेश्वरको नजरमा उत्तिकै विशिष्ट छौँ। अझ प्रभुलाई नै फलो गर्ने मान्छे त झन् विशिष्ट बनाएको छ। नेचुरल्ली प्राकृतिक रूपमा मानिस सबै मानिसलाई विशिष्ट बनाएको छ। विशिष्ट भन्ने अर्थ चाहिँ हामीले कसरी बुझ्छौँ त भन्दा हाम्रो देशमा राष्ट्रपति होइन विशिष्ट छ नि त, स्पेसल एकदम ठुलो पावरको हो। त्यस्तै सारा चराचर जगतमा भएका जति पशु पक्षीहरू छन् यी सबैको अगाडि मानिस भन्ने बित्तिकै के हो त भन्दाखेरि जनताको अगाडि राजा भनेको जस्तै हो। जनता यो हाम्रो 3 करोड मानिसको अगाडि राजा अथवा राष्ट्रपति भनेको जस्तै हो, प्रधानमन्त्री भनेको जस्तै सारा पशु पंक्षी यो सारा जति पनि सृष्टि छ त्यसको अगाडि मानव जाति भनेको राजा भनेको जस्तै हो। त्यसकारण परमेश्वरले हामीलाई कस्तो बनाउनु भएको छ अब त महसुस गर्नुहोस् क्या अलिकति। त्यही भएर विशिष्टता भनेको अन्य सम्पूर्ण सृष्टिबाट छुट्टै पहिचान भएको, छुट्टै गरिमा भएको, मानिसमा भाषा पनि भएको, तर्क गर्न सक्ने क्षमता भएको, भावनात्मकमा गहिराईमा पुग्न सक्ने भएको, परमेश्वरसँग सम्बन्ध राख्न सक्ने क्षमता भएको, जुन उसलाई पशुजन्य र अन्य सृष्टिबाट के गर्छ, फरक बनाउँदछ। हामी फरक छौँ त्यही कारणले गर्दाखेरि। तर कतिपय मेरो पूर्वजन्ममा के भन्ने गरेको थियो भनेदेखि 84 लाख योनितिर घुम्नुपर्छ भन्दाखेरि मानिसलाई कति धेरै डिमोसन गरिएको छ त। त्यहाँ हेर्नुहोस् त, 84 लाख घुमेर मात्रै स्वर्ग त्यही पनि थाहा छैन जान्छ कि जाँदैन। 84 लाख योनि जन्मिँदै मर्दै गर्दाखेरि कतिको यसले राम्रो काम गर्छ, राम्रो काम गर्यो भने मात्रै स्वर्ग जान्छ, नत्र फेरि अर्को 84 लाख सुरु हुन्छ, मानिसै भएर जन्मिनुपर्छ फेरि, अनि मानिस भएरै मर्दै अनि 84 लाख घुमेको घुमै गर्नुपर्छ। भनेपछि प्रियजनहरू, एउटा मानिस मरिसकेपछि कुकुर भएर जन्मिएपछि अनि उसले कसरी नैतिकताको काम गर्छ, उसले कसरी धार्मिक काम गर्छ, र फेरि अर्कोचोटि जन्मिँदै 84 लाख किराले कसरी गर्छ, झिँगाले कसरी गर्छ, लामखुट्टेले कसरी गर्छ, त्यो सबै कुराहरू एकदम फ्रस्ट्रेसनको कुरा। किनभने परमेश्वर यो विशिष्टबाट डिमोसन गर्ने कुरा, किरामा, कुकुरमा, पशुमा, पंक्षीमा आत्मा लाने कुरा, त्यो कुरा चाहिँ कदापि पनि परमेश्वरले गर्नुभएको होइन भन्ने कुरा चाहिँ मलाई स्पष्ट भएको छ। किनभने परमेश्वरले हामीलाई आफ्नै स्वरूपमा बनाउनु भयो, अनि आफ्नै स्वरूपमा बनाएको चिजलाई कसरी फेरि पशुमा लगाएर हालिदिन्छ त? त्यो पशुमै हालिदिने हो भने त हामीलाई पहिले नै कुकुर बनाइदिन्थ्यो नि त। हामीलाई पहिले नै मान्छे एकातिर छ, हामी त कुकुर भएर जन्मिन्थ्यो नि त पहिला नै। परमेश्वरको इच्छा हामीलाई मान्छेको रूपमा देख्नु इच्छा थिएन भने परमेश्वरको त शक्ति थियो नि त। तर हामीलाई मान्छे चाहिँ किन बनाउनु भयो? किन तपाईँ कुकुर भएर जन्मिनु भएन? कसले रोकेको थियो? कसले रोकेको थियो? कुखुरा भएर किन जन्मिनु भएन? ब्रोइलर भएर किन जन्मिनु भएन? र तपाईँकै छोराले तपाईँलाई पालेन र तपाईँकै छोराले काटेर खाएन किन? किनभने परमेश्वरले मानव जातिलाई एउटै चिजमा बनाउनु भएको छ, त्यो हो विशिष्टतामा। सारा जनताको अगाडि राजा भनेको जस्तै, राष्ट्रपति भनेको जस्तै, सारा 84 लाख प्रकारका प्रजाति, जनावर, पशु, पंक्षी, माछा आदिको अगाडि मानिस भनेको राष्ट्रपति उभिएको जस्तै हो भनेको प्रियजन हो। त्यसकारण हाम्रो नेपालमा 3 करोड राष्ट्रपतिहरू छन्, 3 करोड राजा छन्। यसरी बुझ्नुहोस्, अब 3 करोड राजा छन् र कति 84 लाख, 84 लाख भनेर भन्छ नि। अब त्यो चाहिँ अब एउटै पशुमा कति, एउटै अब गाई नै कति होलान्, करोडौँ होलान्, बाख्रा नै करोडौँ होलान् नेपालमा। हो ती करोडौँ करोडको अगाडि 3 करोड राजा छन्। करोडौँ, अरबौँ, खरबौँ, झिँगा पनि गर्ने हो भने, लामखुट्टे नि गर्ने हो भने खरबौँ खरबौँ खरबौँको अगाडि तिनीहरूलाई शासन गर्ने राजा 3 करोड छन् हाम्रो नेपालमा। ती जनता होइनन्, ती राजा हुन्। किन राजा हुन् त भन्दा विशिष्ट हुन्। ती मानिसहरूलाई परमेश्वरले विशिष्ट बनाउनु भएको छ। कसको अगाडि त भन्दा जनता, पशु पंक्षी, यो पंक्षीहरू भए, वनस्पति भए, कति सागपातहरू हामी खान्छौँ, उखेल्छौँ, के गर्छौँ, मन लाग्दो गर्छौँ। उनीहरूले हामीलाई गर्छ? गर्दैन। त्यसकारण प्रियजनहरू, आफूले आफूलाई, म पटक पटक भन्छु नि, आफूले आफूलाई चिन्ने प्रयत्न गर्नुहोस्। त्यसैले गर्दा मानिसको विशिष्टता केवल जैविक संरचनामा मात्रै होइन, तर आत्मिक उद्देश्यमा पनि छ। सम्बन्धात्मक गहिराईमा जान सक्छ, सृजनशील हुन सक्छ, योग्यतामा अगाडि जान सक्छ। यस विशिष्टताले के जनाउँछ त भने उसलाई परमेश्वरको महिमा प्रकट गर्ने माध्यम बनाउँदछ। किनभने परमेश्वर त स्वर्गमा हुनुहुन्छ, स्वर्गसम्म पुग्ने ध्यान उसले राख्दछ। स्वर्गसम्म को पुग्न सक्छ? स्वर्ग चाहिँ सबभन्दा माथिको संसार हो, पृथ्वी सबभन्दा तलको, अझ पाताल सबभन्दा तलको संसार हो, पृथ्वी पहिलो स्वर्ग हो भनेदेखि तेस्रो स्वर्गमा हामी जाँदाखेरि कति वैभव हुन्छ होला, कति आनन्द हुन्छ होला, कति आनन्द हुन्छ होला। आज चाहिँ के भन्थे, म त्यही तरङ्गमा थिएँ, त्यो स्वर्गमा पुग्दा कति आनन्द हुन्छ होला। यो शरीरले त कामै गर्न छोडिसकेको छ, यो स्वर्गमा कति आनन्द हुन्छ होला। मैले कहिल्यै पनि नर्क जानेको सपना पनि देख्दिनँ, विचार पनि गर्दिनँ, पातालमा जाने नर्क सपना देख्दिनँ। म चाहिँ के भने अब यहाँबाट म अब चाहिँ गरिब हुने सपना देख्दिनँ। म चाहिँ यहाँबाट चाहिँ के भने पतन हुने सपना देख्न सक्दिनँ। म चाहिँ अधोगतिमा जाने सपना देख्न सक्दिनँ। खालि प्रगति छ, प्रगति छ, प्रगति छ। कहाँसम्म प्रगति गर्नलाई परमेश्वरले हामीलाई त्यो मन दिनुभएको छ त भन्दा स्वर्गैसम्म, ठ्याक्कै स्वर्गसम्म पुग्ने प्रगति गर्न सकोस् भनेर दिनुभएको छ। त्यसै कारणले हामीले के गर्छौँ भने विकासशीलताको कुरा र विशिष्टताको कुरा, दुईटा कुरा हामीले बुझ्नुपर्छ। अब हामी विकासशीलताको स्वरूप, विकासशील चाहिँ के भने स्वरूपको एउटा पक्ष हो। विकासशील के हो? हामी विकास गर्न चाहने चाहिँ के हो त? परमेश्वरको स्वरूपमा भएको एउटा फाइदा हो। जब हामी मानिसमा परमेश्वरको स्वरूपको विकासशील पक्षबारे हामी चर्चा गर्छौँ नि, यसले के देखाउँछ त? परमेश्वरले हामीलाई केवल स्थिर रूपमा बस भनेर भनेको होइन, निरन्तर रूपान्तरण हुँदै जाऊ भनेर, आऊ भनेर। अझ एउटा रुख छ भने ऊ स्थिर रूपमा बसेको हुन्छ, सुकुन्जेलसम्म त्यो जस्ताको तस्तै हुन्छ, तर मानिस जस्ताको तस्तै हुँदैन। मानिस चाहिँ के भनेदेखि जस्ताको तस्तै हुँदैन, व्यापार गर्छ, त्यो भएन भने त्यसलाई छोडेर अर्को गर्छ, त्यसलाई विकसित, त्यसलाई प्रगति भएन भने त्यसलाई छोडेर अर्को गर्छ, त्यसलाई छोडेर अर्को गर्छ।
हामी एउटा धर्ममा थियौँ भने त्यसबाट भएन भनेर अर्कोमा लाग्यौँ, त्यसपछि त्यसबाट जहाँ गएका गई छौँ हामीहरू, त्यसमा एकै ठाउँमा बसेका छैनौँ, हामी वचन सुनेका सुनै छौँ, प्रगति गरेका गरेछौँ। त्यो कहाँबाट आयो? रूपान्तरण हुने इच्छा परमेश्वरले दिनुभएको। मतलब के हो भने विकासको इच्छा परमेश्वरले दिनुभएको छ। मानिसमा परमेश्वरको स्वरूप स्थिर छ र छैन नि, विकासशील छ, चेन्जेबल छ, आजभन्दा भोलि विकसित हुन चाहन्छ। अनि पशु, सृष्टि, के भन्छ वनस्पति, स्वर्गहरू आफ्नो स्वरूपमा स्थिर छन्। स्वर्गदूतहरू भनेको स्वर्गदूतहरू आफ्नो स्वरूपमा स्थिर छन्। स्वर्गदूतहरू न बढ्छन् न घट्छन्, उस्ताको उस्तै छन्। तर मानिस आफ्नो स्वरूपमा, मानिस मात्रै एउटा यस्तो चिज हो प्रियजनहरू हो, मानिस मात्रै जो चाहिँ दिनका दिन प्रगति खोज्छ। स्वर्गदूतलाई प्रगति चाहिँदैन, वनस्पतिलाई प्रगति चाहिँदैन, पशु पक्षीलाई प्रगति चाहिँदैन, नथिङ। तर मानिसले आजभन्दा भोलि, आजभन्दा भोलि, पर्सि, आज चाहिँ सदस्य छ भने भोलि अध्यक्ष हुन खोज्ने। तर मानिसमा चाहिँ त्यो के हो त भन्दा भर्याङ चढ्दै जाने इच्छा चाहिँ किन दिनुभयो परमेश्वरले भनेदेखि भर्याङ चढ्दै चढ्दै अन्ततोगत्वा स्वर्गसम्म आउने इच्छा मानिसमा दिएको अद्वितीय हो। त्यो संसारमा कसैमा पनि त्यस्तो हुँदैन, मात्र मानिसमा हुन्छ। धर्मशास्त्रले हामीलाई परमेश्वरको अनुकरण गर्न आदेश दिएको छ। कसरी त भन्दाखेरि परमेश्वर जस्तो आज भन भोलि, भोलि भन पर्सि, परमेश्वर जस्तो हुनलाई हामीलाई त्यो इच्छा दिएको छ, त्यो भावना दिएको छ। एपिसी 5:1 भन्दछ, परमेश्वरका प्रिय सन्तान जस्तै उहाँको अनुकरणकर्ता बन। भनेपछि एकै ठाउँमा स्थिर नबन, तिमीहरू अगाडि बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ। जो मान्छे अगाडि बढ्न चाहँदैन ऊ पशु सरहको मान्छे हो भनेर चाहिँ भनिएको छ। अस्ति एकजना के भन्छ इतिहासकर्ताले भनेको थियो, जो प्रगति गर्न चाहँदैन पशुतुल्य मान्छे हो, किनभने पशुले प्रगति गर्न चाहँदैन, मतलबै हुँदैन, खान पाए पुग्यो उसलाई, आनन्द पाए पुग्यो उसलाई, त्यति भए पुग्यो। यहाँ भनिएको छ 1 पत्रुस 1:16 भनिएको छ, तिमीहरू पवित्र हौ किनभने म पवित्र छु। पवित्र एकैचोटि हुँदैन, पवित्रता पनि बढ्दै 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 जानुपर्छ। सबभन्दा पहिलाको स्थिर पवित्रीकरण भन्छ त्यसलाई, situational sanctification, progressive sanctification, ultimate sanctification, अनि लास्टमा गएर प्रभु येशूबाट आउने जुन छिड्काउ छ, अनुग्रहको छिड्काउ छ, त्यसको स्याङ्टिफिकेसन, अनि स्वर्गमा पस्ने कुरा स्टेप बाई स्टेप छ नि त, प्रोसेस बाई प्रोसेस छ नि त। अनि यसरी मानिसलाई चाहिँ के भनेदेखि अगाडि बढ्ने इच्छा परमेश्वरले दिनुभएको छ, विकास गर्ने इच्छा दिनुभएको छ। हाम्रो नैतिकता, चेतना, धर्मशास्त्रको अध्ययन, आत्मनिरीक्षण, पवित्र कार्य आत्माको कार्यद्वारा अझ शुद्ध र गहिरो बन्न सक्छ। हाम्रो आत्मिक जीवन, प्रार्थना, आराधना, परमेश्वरको सम्बन्धमा हामी अगाडि बढ्दै जान चाहन्छौँ। हाम्रो तर्क शक्ति, भाषाको प्रयोग, अनि त्यसपछि हामी सत्यनिष्ठा, प्रेमका कुराहरू, परमेश्वरको महिमा गर्ने कुराहरूमा हामी वृद्धि हुन सक्छौँ। जसले धर्मलाई विश्वास गर्दैन, परमेश्वरलाई विश्वास गर्दैन, ऊ आफ्नै तरिकाले माथि उक्लिन गइराखेको हुन्छ। जस्तो कतिपय चाहिँ के भनेदेखि परमेश्वरलाई विश्वास नगर्ने मानिसहरू पनि त प्रगति गरिराखेको हुन्छ नि। कहाँसम्म प्रगति गर्छ? नाम कमाउन, दाम कमाउन, के कमाउन प्रगति गरिरहेको हुन्छ। उँधो त कोही पनि मान्छे लाग्न चाहँदै चाहँदैन। हाम्रो चेतना अनन्त जीवनको आशा छ। हाम्रो चेतनाले जीवनको सबभन्दा टप मस्ट पोइन्टमा जान चाहन्छ। हाम्रो चेतनाले त्यो परमेश्वरले हामीलाई दिनुभएको छ, त्यो रूपान्तरण गर्न सक्ने क्षमता दिनुभएको छ, मन दिनुभएको छ। भलै हामी प्रयोग गर्दैनौँ, सुतिरहन्छौँ, पशुजन्य सुतिरहन्छौँ। त्यस्तालाई के भनेको छ त भन्दा जो प्रगति गर्न चाहँदैन त्यो कस्तो मान्छे हो? त्यो पनि मान्छे हो र। एउटा खेतमा काम गर्ने मान्छेले यहाँ भनिरहेछ, हिजो अस्ति यहाँ कुन तरिकाले खेती गर्थे, अहिले अरै फरक तरिकाले प्लास्टिक ल्याएर के के गरेर खेती गर्दैछ, कसरी राम्रो हुन्छ, कसरी प्रगति गर्न सकिन्छ। तर उनीहरूकै घरमा पालेको बाख्राले त्यो गर्न सकेको छैन, उनीहरूकै घरमा पालेको गाई बस्तुले त्यो गर्न सकेको छैन। अघिल्लो भन्दा पछिल्लो कसरी राम्रो गरौँ भनेर त्यो मतलब छैन होला। हामी स्वर्गमा धन थुपार्नु पर्छ भन्ने हामीलाई थाहा छ। ख्रीष्टको न्याय आसनमा इनाम प्राप्त गर्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ, किनभने त्यसैकोतिर हामी लाग्दैछौँ। मत्ती 6:19 र 19-21 2 कोरिन्थी 5:21 यही कुरा भन्दछ कि मानिस जातिले, जो मानिस साँच्चै नै सेन्सिटिभ छ, हेर्नुहोस् है, जो मानिस साँच्चै नै परमेश्वर जस्तो बन्दैछ, त्यो मानिसको एउटै मात्रै फोकस के हुन्छ भने सबभन्दा माथि पुगौँ, सबभन्दा उच्च स्थानमा पुगौँ, त्यो सबभन्दा उच्च स्थान भनेको परमेश्वरको काख हो। त्यो परमेश्वरको काख भनेको स्वर्ग हो। त्यो स्वर्गमा पुग्नको लागि सम्पत्ति यहाँ पृथ्वीमा थुपार्नुपर्छ। पृथ्वीमा जति हामी धेरै आराधना गर्यौँ, जति हामी परमेश्वरको वचन बुझ्यौँ, जति हामी परमेश्वरको वचन बुझ्यौँ, जति हामी बुझेको वचन हृदयमा राख्यौँ, त्यति धेरै हाम्रो प्रमोसन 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 भइरहन्छ भन्ने कुरा वचनबाट हामीले सिकिरहन्छौँ र हामी प्रमोसन गर्न चाहिरहेको छौँ। तर पनि मानिस जातिलाई परमेश्वरले जबरजस्ती गर्नु र उसको प्राण दिएको छ, त्यो प्राण शरीरतिर लाग्यो भने फेरि सांसारिक हुन्छ। अनि सांसारिक हुँदा हुँदा भूत आत्मा, हिजो हामी भूत आत्माको कुरा गर्दै थियौँ, भूत आत्मापट्टि लाग्छ। भूत आत्मातिर लागेपछि ऊ खाडलमा पर्छ, धोका पाउँछ, डिप्रेसन हुन्छ, अनि गुहार गर्दै फर्केर फेरि कहाँ पाइन्छ भन्दै मण्डलीमा आइपुग्छ, अनि त्यहाँ शान्ति हुन्छ, अनि ए भनेर ऊ फेरि के हुन्छ, त्यहाँबाट बढ्न थाल्छ। त्यस्तो प्रकारको के भने सृजनशीलता, कला, सङ्गीत, लेखन निर्माण अनि सब समस्याका समाधान, सबै कुराहरू चाहिँ के हुन् त भन्दा परमेश्वरकै स्वरूपहरू हुन् प्रियजनहरू। एकले अर्कासँग मिलापमा ल्याउने, एकअर्कालाई क्षमा दिने, एकअर्काको वास्ता गर्ने, फिक्री गर्ने, यी सबै कुराहरू के हुन् त भन्दा प्रियजनहरू परमेश्वरका स्वरूपका कुराहरू हुन्, जसले हामीलाई परमेश्वरको मन अनुसारको मानिस बनाएको कुराहरू 1 सामुएल 13:14 पनि बताएको छ। हाम्रो के छ? अन्तर्वयुक्त भन्छ त्यसलाई, इन्टरपर्सनल भनेपछि भित्रको कुराहरू, व्यक्तिको भित्रका सम्बन्धहरू, जस्तो परिवारसँग सम्बन्ध, मण्डलीसँग सम्बन्ध, मानिस साथीसँग सम्बन्ध। हामी के गर्छौँ भने त्रिएक परमेश्वर जस्तै मिलेका हुन्छौँ, होइन? मिल्ने मानिससँग त्रिएक परमेश्वरसँग जस्तै मिलेका हुन्छौँ। अब त्यहाँबाट के थाहा हुन्छ त भन्दा तपाईँको मिल्ने साथीसँग तपाईँले कस्तो हुन्छ, एकदम हितैषी, एकदम हृदय दिएको मानिससँग कसरी तपाईँ मिल्नुहुन्छ हो, त्यसको के हो त भन्दा त्रिएकता। जोसुकैसँग तपाईँ मिल्नुहुन्न, कोसँग तपाईँ मिल्नुहुन्छ, एकदमै त्यो त्रिएकताको त्यो चाहिँ के भनेदेखि अभ्यास हो प्रियजनहरू। एकतामा, त्रिएकतामा प्रेम हुन्छ, प्रेमको प्रतिबिम्ब हुन्छ। त्यो कसले गर्न सक्छ त? प्रेम, क्षमा, सेवा, आत्मिक सङ्गतमा हामी बढ्न सक्ने, परमेश्वरको स्वरूपमा अझ स्पष्ट रूपमा देख्न थाल्छौँ हामी। यसरी मानिसमा के हुन्छ, परमेश्वरको स्वरूप केवल स्थायी होइन, तर चाहिँ यो बढ्दै जाने कुरा हो, विकास हुँदै जाने कुरा हो। यसरी विकास हुँदै जान्छ। त्यति मात्र होइन, परमेश्वरका स्वरूपमा हामीले अघि मैले भने विशिष्टको कुरा फेरि गर्दछु। विशिष्टताको कुरा म तपाईँलाई केही पोइन्टहरूमा भन्न चाहन्छु। परमेश्वरका स्वरूप वाहक हामीहरू हौँ। हाम्रा स्वरूप वाहक हामी भएको हुनाले परमेश्वर हाम्रो महान प्रतिष्ठा छ। हालेलुया। हाम्रो महान प्रतिष्ठा छ, तपाईँको महान प्रतिष्ठा छ। यहाँ प्रस्तुत गर्न खोजेको महान प्रतिष्ठा भनेको के हो त भन्दा परमेश्वरको स्वरूपका कारण उत्पन्न हुने प्रतिष्ठा भनेको मतलब सम्मान र त्यसको व्यवहारलाई प्रश्न पार्दछ। हात्तीमा एउटा बाघ छ, हात्तीमा एउटा बाघ छ, तपाईँलाई देख्यो मान्छेलाई, त्यो के हुन्छ, मृगलाई जस्तो झम्टिन आउँदैन, डराउँछ पहिला। भनेको मतलब के हो, मान्छे देखेर मान्छेले के छ उसलाई थाहा छ, मान्छे सबैको के हो त भन्दा सबैभन्दा शक्तिशाली छ। मान्छेसँग के छ र, नङ्ग्रा छैन, दाँत छैन, तर पनि सबै संसारका पशु पक्षीहरू मान्छेदेखि नै डराउँछ। इभन कि गोमन सर्प भन्नुहोस्, तपाईँ गोमन सर्पले भ्याउता देख्यो भने डराउँछ, गएर कुदेर खान्छ। गोमन सर्पले मान्छे देख्यो भने के गर्छ, फणा फिजाएर चुपो लाएर उभिरहन्छ। के भनेर उभिन्छ, खानालाई हो? होइन, मलाई एट्याक गर्न खोज्छ, यो मभन्दा बलियो छ, एट्याक गर्यो भने म पनि गर्छु, गरेन भने म खुरुक्क जान्छु भनेर। तपाईँले त्यसलाई छुनुहोस्, कुल्चिनुहोस्, उसले एट्याक गरेको सहन्छ, सम्झिन्छ, अनि तपाईँलाई के गर्छ उसले त भन्दा एट्याक गर्छ। यसको मतलब उसले सुरुमा एट्याक गर्दैन। यसको मतलब कुनै पनि पशुले, कुनै पनि जङ्गलकै पशुले पनि मानिसलाई एकैचोटि झ्याप्पै बिना सोचे सम्झे एट्याक गर्दैन, किनभने उसलाई थाहा छ यो मानिस राजा हो, यसलाई छुन हुँदैन, यो बलियो छ, यो बाठो छ। त्यस कारणले हामीहरू के विचार गर्छौँ भने प्रतिष्ठा, मान गर्ने चिज हो मान्छे भनेको। परमेश्वर त मान गर्नुहुन्छ, परमेश्वर त सम्मान गर्नुहुन्छ, प्रेम गर्नुहुन्छ, कति धेरै प्रेम गर्नुहुन्छ। र यो मानको कुरा गर्दै गर्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के छ भने परमेश्वरको स्वरूपमा सृष्टि गरिएका हामी भएको हुनाले नै त्यस्तो भएको हो। हामीले प्राय परमेश्वरको स्वरूपमा सृष्टि गरिएका छौँ हामी, र त्यो चाहिँ त्यो कुरा हामीले बुझ्नुपर्छ, त्यो सत्यबारे मनन गर्नुपर्छ, त्यो आवश्यकता छ। यदि कोही मान्छेले म परमेश्वर जस्तै सृष्टि भएको छु र मेरो योजना, मेरो इच्छा भनेको सबभन्दा टपमस्ट ठाउँमा जाने हो, सबभन्दा माथि गएर बस्ने हो भन्ने इच्छा छ भने हामी परमेश्वरलाई भेट्न चाहन्छौँ। त्यही इच्छा परमेश्वरले राखिदिनु भएको छ। जब हामी यो कुरा बुझ्छौँ नि, तब सम्पूर्ण ब्रह्माण्डका सृष्टिकर्ताले हामीलाई उहाँकै स्वरूपमा, उहाँकै प्रतिरूपमा बनाउनु भएको कुरा देखेर छक्कै पर्छौँ हामीहरू। तब हामीमा गहिरो सम्मान र महत्त्वको अनुभूति हुन्छ परमेश्वर देखेर। ओहो, परमेश्वरले मलाई कस्तो चरा जस्तो बनाउनु भएन, कस्तो कुकुर जस्तो बनाउनु भएन, मान्छे जस्तो सबै कुरा थाहा पाउने बनाउनु भयो। ताराहरूले भरिएको आकाश छ, सुन्दर पृथ्वी छ, वनस्पति छ, पशुहरूको संसार छ, स्वर्गदूतहरूको संसार छ, तर यी सबैभन्दा माथि भनेको को छ? परमेश्वरकै स्वरूपमा बनाएको मानिस छ। हामी उहाँको बुद्धिमानी र सृजनात्मकको पराकाष्ठा हौँ। हामी परमेश्वरको सबैभन्दा मनपर्दो, तपाईँले बनाउनु भएको कुनै चिज बनाउनु भएको छ भने तपाईँले बनाउनु भएको सबैभन्दा मनपर्दो चिज के हो? तपाईँले धेरै चिज बनाउनु भयो, हातले बनाउनु भयो धेरै चिज, एउटा चिज चाहिँ साह्रै मनपर्दो बनाउनु भयो भने हो, त्यो चाहिँ परमेश्वरको साह्रै मनपर्दो। धेरै कुरा उहाँले बनाउनु भयो, तर साह्रै मनपर्दो चाहिँ उहाँले बनाएको मध्येको सबैभन्दा उच्च स्तरको साह्रै मनपर्दो चट्ट परेको चिज चाहिँ को हो? मानिस जाति हो। त्यसैले गर्दा प्रियजनहरू, पापले मानिसलाई नि, मानिसलाई पापले स्वरूपले बिगारेको छ, तर पुरै बिगारेको छैन। ढुक्क हुनुहोस्, पापले बिगारेको स्वरूप छ नि मानिसको, बिगारेको त छ, तर पुरै कोल्याप्सै गरेको छैन। पावलले भनेको छ नि, हामी लडेका त छौँ तर मरेका छैनौँ। हामी लडेका त छौँ, उठ्नै नसक्ने गरी हामी नष्ट भएका छैनौँ। हामी पापले हामी लडेका त छौँ, तर पापलाई त्यागेर परमेश्वरको हात समातेर उठ्नै नसक्ने अवस्थामा हामी छैनौँ। लडेका त छौँ, पापमा फसेका त छौँ, हामी त्यही पापभित्र फसेर हामी हाम्रो चाहिँ समाप्त भएको हामी छैनौँ। त्यसकारण के भन्छ भने पापले हामीलाई हाम्रो स्वरूपलाई बिगारेको त छ, तर अझै परमेश्वरमै प्रतिबिम्बित हामी दिइराखेका छौँ। पापले मानिसमा भएको परमेश्वरको स्वरूपलाई केही मात्रामा बिगारेको छ, तर त्यो पूर्ण रूपमा नष्ट भएको छैन। हामी अझै पनि परमेश्वरको स्वरूपको धेरै पक्षहरू प्रतिबिम्बित, प्रतिनिधित्व गर्न सक्छौँ। जब हामी ख्रीष्टको स्वरूपमा बढ्दै, प्रतिरूपमा हामी बढ्दै जान्छौँ, हामीमा त्यो स्वरूप अझ स्पष्ट रूपमा अगाडि बढ्दै जान्छ। तपाईँ हामी पापी छौँ, हामी हिलोमा थियौँ। यो के भन्छ, प्रभुलाई पाउनुभन्दा अगाडि हामी के गर्थ्यौँ थाहा छैन। चोर थियौँ होला, मार्थ्यौँ, मान्छे पनि मार्यौँ होला, व्यभिचार पनि गऱ्यौँ होला, कति के गऱ्यौँ होला, दुनियाँभर गऱ्यौँ होला, पापै पापमा हामी फस्यौँ होला, हामी अब उठ्न नसक्ने भएका थियौँ होला। प्रियजनहरू, हामी कोही पनि असल भएर प्रभुलाई पाएको होइन, यो कुरा हामीले भन्नै पर्छ। हामी खराबका पनि खराब भएर हामी भूत आत्मा दुष्ट शैतानले खाडलमा हामीलाई लगेर हामीलाई त्यो महसुस भएर अब ए यहाँ त मलाई त अब फसाउने रहेछ भनेर ग्वार ग्वार गर्दाखेरि त्यो त हाम्रो ग्वार सुनेर प्रभु येशूले च्याप्पा हात समातेर यतातिर उहाँको साथमा ल्याएर राख्नु भएको छ। यसको मतलब के हो त भन्दाखेरि प्रायःजसो हरेक क्रिस्चियनहरूको पहिला क्रिस्चियन हुनुभन्दा पहिलाको जन्मलाई, जीवनलाई म पूर्व जन्म भन्ने गर्छु। त्यो पूर्व जन्मलाई प्रियजनहरू, पूर्व जन्ममा मानिसहरू किरा थियो होला, फट्याङ्ग्रा थियो होला, फट्याङ्ग्रा जस्तै थियो, कुकुर जस्तै थियो होला, भालु जस्तै थियो होला। अब प्रभुलाई, अब त्यो जीवन हामीलाई मन परेन, किनभने त्यसले हामीलाई माथि माथि जान दिएन, तल तल मात्रै लग्यो, दुःख दियो, डिप्रेसन भयो। अब ग्वार गर्दै हामी हिँड्न थाल्यौँ। ग्वार गर्दै हामी हिँड्दाखेरि परमेश्वरले हामीलाई ल्याउनु भयो, टपक्क टिपेर राम्रो ठाउँमा ल्याउनु भयो, मण्डलीमा ल्याउनु भयो, विश्वासमा ल्याउनु भयो। त्यसपछि हामी के गर्न थाल्यौँ, ओहो यही राम्रो ठाउँ रहेछ भनेर त्यहीँबाट बढ्दै बढ्दै, पहिला त हामी कुत्ता जस्तो थियौँ हाम्रो जीवन, भुक भुक गर्ने कुत्ता जस्तो थियौँ हाम्रो जीवन, कात्तिकै कुकुर जस्तो पनि थियौँ होला हाम्रो जीवन, के थियौँ होला, मान्छेको हत्या पनि गरेको थियौँ होला कतिले त। एकजना मेरो चेलाले हत्या गरेर सोधिरहेको थियो मलाई पहिला माओवादी हुँदाखेरि, विश्वास गरेर राम्रो छ अहिले। त्यस्तो पनि पाप, जघन्य पाप, अपराध गरेका थियौँ होला। जब प्रभु येशूलाई पाइसकेपछि प्रभु येशूले ती सबै कुरा हटाइदिनु भयो। पुरानो पूर्व जन्मको कुरा सबै फिनिस, अब नयाँबाट सुरु गर्छु तेरो म।
तँलाई म नयाँबाट म तँलाई चाहिँ के गर्छु भनेदेखि अब सुरु गर्छु तेरो जिन्दगी, तेरो लेखाजोखा यानि कि रेकर्ड तेरो नयाँबाट सुरु हुन्छ। अब चाहिँ त्यस्तो नगर है त्यस्तो जिन्दगी। अब हामीलाई परमेश्वरले यस्तो बनाउनु भयो। किन त्यस्तो गर्नुभयो त भन्दाखेरि हामी अब विशिष्ट भएको हुनाले परमेश्वरले हामीलाई जहिले पनि विशिष्टमा लान चाहनुहुन्छ। हामी पनि प्रगति गर्दै गर्दै परमेश्वर जस्तै जस्तै हुने हामी इच्छा हुन लाग्यो भने त्यसपछि त्यसैले सबै मानिसमा परमेश्वरको स्वरूपको प्रतिष्ठा छ भन्न खोज्नु भएको कारण त्यही हो। हामीले यो कुरा स्मरण गर्नै पर्छ। के स्मरण गर्ने त भन्दा पापी मानिसहरू पनि परमेश्वरको स्वरूपमा सृष्टि गरिएका नै हुन्। उत्पत्ति 9:6 हेर्ने हो भने हामीलाई स्पष्ट हुन्छ, चाहे त्यो व्यक्ति पापले ग्रसित होस्, रोगले ग्रसित होस्, दुर्बलतामा होस्, उमेरमा होस्, विकृत स्वरूपकै होस्, जुनसुकै जातको होस्, जुनसुकै धर्मको होस्, ती सबै मानिसहरू परमेश्वरकै स्वरूपका हुन् भनेर हामीले बुझ्नै पर्छ। चाहे उनीहरू पापी नै हुन्, त्यो परमेश्वरको स्वरूपै हो, हामीले सबैलाई आदर गर्नै पर्छ। त्यस्तै प्रियजनहरू, समान प्रतिष्ठा र अधिकारको सिद्धान्तमा हामी बाँचेका छौँ। भन्नुको मतलब समान प्रतिष्ठा भनेको के हो? तपाईँको जति इज्जत छ मेरो पनि त्यति इज्जत छ, तपाईँको जति अधिकार छ मेरो पनि त्यति अधिकार छ। एउटा बोकाको जति इज्जत, बोकाको इज्जत जति छ तपाईँको पनि त्यति छ? नो, तपाईँको त कति धेरै छ नि। एउटा बोकाको चाहिँ अधिकार कति छ, एउटा खसीको अधिकार, एउटा चाहिँ के भने कुखुराको अधिकार कति छ, तपाईँको त्यति अधिकार छ? होइन, तपाईँ त त्योभन्दा करोडौँ खरबौँ गुणा बढी अधिकार छ नि। सम्मान पनि त्यस्तै छ। त्यसकारण परमेश्वरले हामीलाई, हामी मानिस मानिसको कुरा गर्ने हो भने मानिस मानिसको बिचमा चाहिँ अधिकार बराबर छ, सम्मान बराबर छ। तपाईँ राजा हो भने म पनि राजा हो, बराबर छ। नेपालको राष्ट्रपति पनि राष्ट्रपति हो भने अनि त्यसपछि आएर संसारकै सबैभन्दा गरिब देशको राष्ट्रपति पनि राष्ट्रपति हो भने सबैभन्दा धनी देशको राष्ट्रपति पनि राष्ट्रपति नै हो। उनीहरू एकै ठाउँमा भेला हुँदाखेरि समान कुर्सीमा बस्छन्, एउटै लाइनमा बस्छन्। तपाईँले हेर्नुहोस् त, कतिपय अन्तर्राष्ट्रिय समिटहरू हेर्दाखेरि धनी देशको राष्ट्रपति पनि एउटै कुर्सी एउटै लाइनमा हुन्छ, त्यसैमा अरू लाइनमा एउटै लाइनमा हुन्छन्। किन त भन्दा हो त्यही, तपाईँ पनि एउटै समान प्रतिष्ठाको हो, म पनि एउटै समान प्रतिष्ठाको हो। तपाईँ राष्ट्रपति भए म पनि राष्ट्रपति हो, तपाईँ राजा भए म पनि राजा हो, सबैको समान। परमेश्वरले के गर्नुभएको छ? समानता। त्यसै कारण वयोवृद्ध होस्, मन्दबुद्धिको होस्, जन्म नै लागेका मानिस हुन्, पूर्ण रूपमा सुरक्षित छन्, पूर्ण रूपमा प्रतिष्ठित छन्, पूर्ण रूपमा उनीहरूको अधिकार छन्। प्रियजनहरू, ठुलो मान्छेको पनि मात्रै अधिकार हुने भने सानो बच्चालाई मारिदियो भनेदेखि के हुन्छ? ठुलो मान्छेलाई मार्नु र सानो मान्छेलाई मार्नुमा के फरक छ? ठुलो मान्छेलाई एउटा बुझेको 25 वर्षको मान्छेको हत्या गर्नु र भर्खरै जन्मेको 25 दिन 25 मिनट अगाडि जन्मेको मान्छेको हत्या गर्नुमा कुन चाहिँ ठुलो पाप हो? बराबर हो, बराबर हो। त्यस कारणले के त भन्दाखेरि मानिस सबै सानो होस् ठुलो होस्, एउटा चाहिँ के भने लङ्गडो मानिस, हिँड्न नसक्ने वयोवृद्ध मानिस, मन्दबुद्धिको मानिसको हत्या गर्नुभयो र एउटा बुद्धिमानी मानिसको हत्या गर्नुभयो भनेदेखि कारवाही चाहिँ कुन चाहिँ हत्या गरेर बढी हुन्छ? बराबर हुन्छ। त्यसका हाम्रो प्रतिष्ठा बराबर छ, अधिकार बराबर छ। त्यही परमेश्वरले हामीलाई त्यसरी बनाउनु भएको छ। त्यसैले स्वरूपको इन्कारले जीवनको अवमूल्यन ल्याउँछ। प्रियजन, हामीले तपाईँले कसैलाई भन्नुभयो यो त थुक्क यस्तो रहेछ, परमेश्वरको स्वरूपमा देख्नु भएन भने तपाईँको विकास अवमूल्य हुनुहुन्छ, तपाईँ पशुतिर जान थाल्नुहुन्छ। एकले अर्कालाई परमेश्वरको स्वरूपमा हेर्दैन भने प्रियजन, त्यो मानिस कस्तो हुन्छ भने पशुजन्य हुन थाल्छ, उसको अवमूल्यन हुन्छ, उसको मूल्य हुँदैन। त्यसले गर्दा हामीलाई परमेश्वरले के गर्नुभएछ, तिम्रो सबै राजाहरू हौ, तर सबै राजाहरू हौ, राजाओंको राजा, हामीहरूका राजाओंका राजा हाम्रा प्रभु येशू हुनुहुन्छ। उहाँका सबै हामी बराबरका सहयोगीहरू हौँ। राजाको सहयोगी को हुन्छ? राजाको सहयोगी राजै त हुन्छ, राजै बराबर त हुन्छ, तर उहाँ त राजाको पनि राजा हुनुहुन्छ। उहाँले हामीलाई सहयोगीको रूपमा, पार्टनरको रूपमा, साथीको रूपमा हामीलाई ग्रहण गर्नुभएको छ, बनाउनु भएको छ। त्यसकारण हाम्रो जीवनको मूल्य एकदमै ठुलो छ। त्यसकारण यदि हामीले अरू मान्छेलाई पनि परमेश्वरको स्वरूपमा बनेको छ भनेर हामी इन्कार गर्यौँ भने हामी आफैले आफ्नो मूल्य घटाएका हुन्छौँ। त्यस कारणले गर्दा किन कि परमेश्वरले सबैलाई बराबर बराबर प्रतिष्ठामा बनाउनु भएको छ प्रियजन। त्यसकारण आजको जुन सन्देश छ मानवतासँग सम्बन्धित कुराहरू तपाईँले अब आफूले आफूलाई नै बुझ्न सक्नुहोस्। त्यसकारण हामी के भन्न सक्छौँ त निष्कर्षमा भने मानिसको विशिष्टता र विकासशीलको सम्भावना कति छ भने एकदमै ज्यादा छ, विशिष्ट हुन चाहन्छ मानिस, विकास गर्न मानिस चाहन्छ। एउटै कारण के हो त भन्दा परमेश्वरको इच्छा हो त्यो, ताकि त्यो विकास गर्न चाहने, विशिष्टता खोज्न चाहने इच्छाले गर्दा ऊ एकदम विशिष्ट ठाउँमा पुग्न सक्ने इच्छा होस्, एकदमै धेरै विकास गरेर गर्न सकोस्। त्यो एकदमै धेरै विकास गरेर लास्टैसम्म आउनु भनेको स्वर्गमै पुग्नु हो। एकदम विशिष्ट कुर्सीमा बस्न चाहनु भनेको त्यही के भने परमेश्वरकै छेउमा बस्नु हो। त्यही गर्न चाहोस् भनेर परमेश्वरले विशिष्टताको हृदय दिनुभयो, विकासको हृदय दिनुभयो। यद्यपि यस या अन्य प्राणीहरूमा चाहिँ त्यस्तो केही पनि हुँदैन, अन्य प्राणीहरूमा त्यस्तो झल्को केही देखिँदैन, तर मान्छेमा त्यो देखिन्छ। परमेश्वरको स्वरूपमा सृष्टि गरिएको भनेर स्पष्ट रूपमा भनिएको छ। त्यही कारणले धर्मशास्त्रले हामीलाई के भन्दछ त भन्दा परमेश्वरको अनुकरण गर्न आदेश दिएको छ। परमेश्वर जस्तो हुँदै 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 जानु। एफेसी 5:1 मा, 1 पत्रुस 1:16 पनि त्यो कुरा भनिएको मैले तपाईँलाई बताएँ। अनि हाम्रो जीवनमा परमेश्वरको स्वरूपलाई अझ बढी मात्रामा प्रतिबिम्बित गर्न सक्ने क्षमता परमेश्वरले दिनुभएको छ। साँच्चै नै भन्ने हो भने हामी धर्मशास्त्रको अध्ययन, प्रार्थना, नैतिक शुद्धता, आत्मिक गहिराईतर्फ र भाषाको सदुपयोग र भविष्यबारे चेतना अनि सृष्टिको अनुभव, पारिवारिक विश्वसनीयता अनि त्यस्तै गरी सृजनात्मक कामहरू, संवेदनात्मक कामहरू र त्यसै हाम्रो भित्र चाहिँ के भित्रको व्यक्तित्व विकासका कुराहरू, व्यक्तित्व विकास गर्न चाहने कुराहरू, यी सबै हामीहरू के गर्छौँ भने एकदम बढीभन्दा बढी, 1 भन्दा 2, 2 भन्दा 3 गर्दै हामी अगाडि बढ्न सक्दछौँ। बढ्न हामीलाई त्यो परमेश्वरले मन, इच्छा, दिमाग, सेन्सिटिभ अथवा संवेदनशीलता सबै कुरा परमेश्वरले हामीलाई सृष्टि गरेकै बेलामा दिनुभएको छ। Praise the Lord. सृष्टि गरेकै बेलामा दिनुभएको छ। त्यसकारण यी सबै कुराहरू अहिले जति पनि मैले तपाईँलाई बताएँ, यी सबै कुराहरूले के देखाउँदछ त भन्दा मानिसहरूमा परमेश्वरको स्वरूप हुनु केवल एउटा धार्मिक सिद्धान्त मात्रै होइन, धार्मिक सिद्धान्त मात्रै होइन, यो त हाम्रो जीवनको मूल्य हो, मूल्य। यो हाम्रो जीवनको व्यवहार हो, यो हाम्रो सामाजिक दृष्टिकोणको आधार हो। यसद्वारा नै हामी प्रगति हुन्छौँ, यसद्वारा नै हामी विशिष्ट श्रेणीमा पुग्छौँ। एउटा विशिष्ट श्रेणीमा पुगेर मान्छे ढुक्क भएर बस्दैन, अर्को विशिष्टतामा एउटा कुनै के भन्छ कमिटीमा बसेको मान्छे छ भने, सदस्य छ भने अर्कोचोटि अध्यक्ष हुन चाहन्छ, अध्यक्ष छ भने सल्लाहकार, सल्लाहकार छ अझ ठुलो कमिटी, ठुलो कमिटी, ठुलो कमिटी हुँदै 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 राजनीतिमा हेर्ने हो भने पहिला गाउँ लेभलको नेता, गाउँ लेभलको नेतादेखि के भन्छ जिल्लाको नेता, जिल्लाको नेताबाट चाहिँ के भन्छ भनेदेखि प्रदेशको नेता, प्रदेशको नेताबाट केन्द्रको नेता, केन्द्रको नेताबाट चाहिँ के भनेदेखि उता के भनेदेखि मन्त्री हुने, सांसद हुने इच्छा, सांसदबाट चाहिँ मन्त्री हुने, मन्त्रीबाट प्रधानमन्त्री, प्रधानमन्त्री राष्ट्रपति। यो चाहिँ उच्च स्तरमा कहाँ छ सबभन्दा माथिको पोस्ट, त्यहाँ जान मान्छे खोज्छ। प्रियजनहरू, त्यो कुरा चाहिँ हामीले के हो त परमेश्वरले हामीलाई बनाउनु भएको के हो त भन्दा सबैलाई पोस्ट मिल्नेछ, सबैलाई त्यो लास्टको राष्ट्रपतिको पोस्ट मिल्नेछ, तर त्यो सबैलाई पोस्ट नेपालमा त छैन नि, एउटालाई मात्रै छ, तर स्वर्गमा सबैलाई मिल्छ। त्यसकारण सबैजना हामी बराबरी हामी एकले अर्कालाई हामी सहायता गर्दैकन हामी अगाडि बढ्दै हामी जानलाई परमेश्वरले हामीलाई त्यो दुईटा कुरा दिनुभएको छ। एउटा चाहिँ के विकसित हुँदै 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 माथि जाने, अर्को चाहिँ के त भन्दा प्रतिष्ठित ठाउँमा बस्ने, किनभने हामीलाई प्रतिष्ठित बनाउनु भएको छ परमेश्वरले। आमेन। त्यसकारण चिन्नुहोस्, आफूले आफूलाई चिन्नुहोस्, आफूले अरूलाई पनि चिन्नुहोस्। एउटाले अर्कोलाई नचिनेर हुँदैन, जसले चिन्न चाहँदैन उसलाई हामीले के भन्नेछौँ प्रियजनहरू, पशु सरह भन्दछौँ। त्यसकारण परमेश्वरले यो किसिमको हामीलाई संसारमै नभएको चिज एउटा बनाउनु भएको छ भने संसारमै बनाउनु भएको सबैभन्दा असल र राम्रो र सुन्दर र सबै कुराले भरिपूर्ण चिज, प्रगति गर्न चाहने चिज, विशिष्टतामा जहाँ बस्न चाहने चिज बनाउनु भएको छ परमेश्वरले भने एउटै चिज बनाउनु भएको छ, त्यो हो के हो? मान्छे। त्यो के हो? मान्छे। त्यस कारणले गर्दा हामी मानव जातिको विशिष्टता, मानव जातिको प्रगतिशीलता येशूले परमेश्वरले नै दिनुभएको हो। हुन्छ। त्यसै कारणले हाम्रो अब के हुनुपर्छ, अर्कालाई हेर्ने दृष्टिकोण परिवर्तन हुनुपर्दछ र अर्कालाई हेर्ने हाम्रो दृष्टिकोण परिवर्तन हुँदै गर्दा हामी परमेश्वरको अगाडि बढ्दै जानेछौँ। आमेन। हाम्रो जीवन परिवर्तन हुनेछ, आनन्दमा पनि आनन्द हुनेछ। आउनुहोस् हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँ महान हुनुहुन्छ, तपाईँ जीवित हुनुहुन्छ। आज साँच्चै हामीले महसुस गरेका छौँ प्रभु, तपाईँ परमेश्वरले हामीलाई के बनाउनु भएको रहेछ, एउटा चरा जस्तो, एउटा किरा जस्तो बनाउनु भएन, तपाईँ त्यो इच्छै गर्नु भएन। एउटा यस्तो चिज बनाउनु भयो जो तपाईँले बनाएको, तपाईँले सृजना गरेकोमा सबैभन्दा हाई क्वालिटीको, सबैभन्दा उच्च स्तरको, सबैभन्दा राम्रो चिज तपाईँ परमेश्वरले त्यो के बनाउनु भयो भन्दा मान्छे जाति बनाउनु भयो प्रभु। हामी त्यही मान्छे जाति हुन पाएका छौँ। त्यसकारण प्रभु तपाईँले दिएको प्रगतिशीलता, विकासशीलता, प्रभु विकास गर्दै गर्दै तपाईँ परमेश्वरमा आउने इच्छा र त्यो आउँदै आउँदै तपाईँ परमेश्वरमा विशिष्ट रूपले बस्ने त्यो कुर्सी, त्यो पद, त्यो पोस्ट स्वर्गमा भएको तपाईँ परमेश्वरले बनाइसक्नु भएको हामीहरूलाई त्यो बस्नको लागि हामी लालायित छौँ। त्यसैमा प्रगति गर्न हामी चाहन्छौँ। त्यही बनाउनु भएको छ तपाईँ परमेश्वरले हामीलाई। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। यस्तो किसिमको प्रेम, यस्तो कि हामीलाई प्रभु तपाईँ परमेश्वर क्रुसमा मात्रै चढेर प्रेम देखाउनु भएको होइन, तर हामीलाई प्रभु तपाईँ परमेश्वर आफै जस्तो बनाएर, युनिक बनाएर, अचम्मको बनाएर तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। धन्यवाद दिन्छु परमेश्वर। सबै सबै धन्यवाद, बिन्ती प्रार्थना चढाउँदै आशिष माग्छु येशू प्रभुको नाममा, आमेन। आउनुहोस् हामी आशिष मागौँ। परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको शान्ति, सङ्गति र सहभागिता तपाईँहरू सबैजनासँग, तपाईँहरूको परिवारसँग, अनि त्यस्तै छिमेकी परिवार, मण्डली परिवार र बाढी पीडित, पहिरो पीडितमा परेका परिवारहरू, त्यस्तै गरिकन युद्धमा परेका परिवारहरू, अस्पतालमा बिरामी र उनीहरूका परिवारहरू, विश्व मण्डली अनि हामी र हाम्रो परिवारसँग समेत सदा सदाको लागि रहिरहनु भएको होस्। प्रभु येशू ख्रीष्टको नाममा सबैजनाले भन्नेछौँ, आमेन, आमेन। सबैजनालाई जय मसीह। God bless you.